पार्टी संगठनलाई प्रविधि मैत्री बनाउने अभियान अन्तर्गत नेपाली कंग्रेसले क्रियाशील सदस्यता नवीकरण प्रक्रियालाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गरेको छ। जरा अभियान अन्तर्गत कंग्रेसले देशभर वडा तहसम्म पुगेर सदस्यता अद्यावधिक अभियानलाई तीव्र बनाएको हो। आइतबार विराटनगर महानगरपालिका वडा नम्बर 11 स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा कांग्रेसकी सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलाले अनलाइन प्रणाली मार्फत आफ्नो क्रियाशील सदस्यता अद्यावधिक गर्दै अभियानको औपचारिक शुभारम्भ गरिन्। अब सदस्यता नवीकरणका लागि अनलाइन फारम भर्ने बित्तिकै सम्बन्धित सदस्यको मोबाइलमा डिजिटल परिचयपत्र प्राप्त हुने व्यवस्था गरिएको छ। सहमहामन्त्री सङ्ग्रौलाले कंग्रेसलाई समयअनुकूल, पारदर्शी र व्यवस्थित संगठनका रूपमा रूपान्तरण गर्न डिजिटल सदस्यता प्रणाली प्रभावकारी बन्ने बताइन्। उनका अनुसार डिजिटल प्रणाली लागू भएपछि सदस्यताको अभिलेखीकरण, विवरण, अद्यावधिक पहुँच विस्तार र संगठन व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएको छ।
नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार देशव्यापी रूपमा जरा अभियान प्रारम्भ भएको छ। जरा अभियान भनेको नेपाली कांग्रेसको 15औं महाधिवेशनको जग हो। क्रियाशील अद्यावधि गरेर प्रविधि मैत्री युगसँग जोड्ने एउटा माध्यम हो। यसले राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई मुखरित गर्दछ। हरेकलाई अहिले प्रविधि मैत्री भनेर एकअर्कामा जोड्न मद्दत पुग्दछ। त्यसैले नेपाली कांग्रेसले 77 जिल्लामा प्रतिनिधि खटाएर यो वैशाख महिनाभरि जरा अभियान सफलताको साथसाथै क्रियाशील अद्यावधि गर्नु भनेर पठाएको छ। त्यही अन्तर्गत म आज विराटनगर महानगरपालिका वार्ड नम्बर 11 मा अद्यावधि गरेर कांग्रेस आइडी प्राप्त गरेको छु। म खुसी छु। देशव्यापी रूपमा तपाईँहरू लाग्नुहोस्, जरा अभियान सफल बनाऊ, अद्यावधि गरौँ, प्रविधि मैत्री बनाऊ, कांग्रेसलाई पुनर्जागरण गरौँ, पुनर्निर्माण गरौँ र सबै साथीहरू एकअर्कामा जोड्नलाई यसले मद्दत पुग्छ। त्यही म देशव्यापी रूपमा साथीहरूलाई अपिल गर्दछु।
कांग्रेसलाई नयाँ पुस्तासँग जोड्ने र संगठनलाई प्रविधिसँग अभ्यस्त बनाउने दिशामा यो अभियान महत्त्वपूर्ण कदम भएको उनको भनाइ थियो। कंग्रेसले सञ्चालन गरेको जरा अभियानलाई संगठन सुदृढीकरण, सदस्यता व्यवस्थापन र कार्यकर्ता परिचालनसँग जोडिएको दीर्घकालीन कार्यक्रमका रूपमा अगाडि बढाइएको जनाइएको छ। अभियान मार्फत निष्क्रिय सदस्यलाई पुनः सक्रिय बनाउने, नयाँ पुस्तालाई पार्टीमा आकर्षित गर्ने तथा संगठनको आधारभूत संरचना बलियो बनाउने लक्ष्य लिएको छ। विराटनगर 11 का वडा सभापति रामसुन्दर राजवंशीले वडा स्तरमा सदस्यता नवीकरणप्रति कार्यकर्ताको उत्साह उल्लेखनीय रहेको बताएका छन्। डिजिटल प्रक्रियाले सदस्यता नवीकरण छिटो, सहज र विश्वसनीय बनेकाले कार्यकर्ताबाट सकारात्मक प्रतिक्रिया आएको बताए। कंग्रेसले अब कागजी प्रक्रियालाई क्रमशः विस्थापित गर्दै डिजिटल डाटाबेस निर्माण, सदस्यताको एकीकृत अभिलेख र प्रविधि मार्फत संगठन परिचालनलाई प्राथमिकतामा राखेको जनाएको छ। पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई आधुनिक र व्यवस्थित बनाउने रणनीति अन्तर्गत डिजिटल सदस्यता प्रणालीलाई महत्त्वपूर्ण सुधारका रूपमा हेरिएको छ।